मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। हे एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हे भगवान, मेरो कृष्ण गोविन्द। कोला कोला यो उल्का र अचम्म। ह्याप्पी बर्थडे बा। आज त पुस 8 मङ्गलबार, मेरो जन्मदिन पो हो त। यो बुढेसकालमा यो दारीलाई भेट्न कोही नआए पनि हरेक वर्ष जन्मदिन चाहिँ भेट्न आइरहन्छ। समाजले देख्दाखेरि घरभरि सन्तान भएको मान्छे म, तर अब घर मात्र होइन, आश गर्ने आशाको दियो पनि झ्याप्पै निभिसक्यो।
ए तयारी त भइसक्यो रहेछ त। दारी, तिमीलाई जन्मदिनको कोटी कोटी शुभकामना।
हजुर, सदा आशीर्वाद पाइरहँ काजी साहब।
अब केक काट्ने होइन त?
खोइ काजी साहब, काट्ने हो कि लप लप चाट्ने हो कि अथवा काट्दै नकाट्ने हो कि चाट्दै नचाट्ने हो कि, म त अलमल्लमा पो परेको छु। अब होइन, काटे पनि के खुसियालीमा काट्ने लु भन्नु त। यो मनको कुरो बुझिदिने, टाउको दुखिया बेला एक चक्की सिटामल खुवाइदिने, ज्वरो आएको बेलामा एक बटुको मनतातो पानी पियाइदिने, यो शरीर कटकटी दुख्दाखेरि मिचिदिने, दुःख सुखमा साथ दिने, गौँडो उक्लिँदाखेरि हात दिने एउटा जीवन सङ्गिनी भइदिएको भए के रमाइलो गर्नलाई जन्मदिन नै कुर्नु पर्थ्यो र काजी साहब? बिहे व्रतबन्धमा इष्टमित्र कुल कुटुम्ब बोलाएर धुमधामसित रमाइलो गर्छन्, श्राद्धमा पितृको स्मरण गरेर तर्पण दिन्छन्। तर काजी साहब, आज मेरो घरमा न बिहे न व्रतबन्ध न श्राद्ध। म त आफ्ना सन्तान आफन्तजनलाई सम्झेर यसरी बसिरहेको छु काजी साहब। काजी साहब, आज मेरो जन्मदिन। 5-5 वर्षमा बल्ल बल्ल झुल्केर छोरोले बा अब म सुध्रिसकेँ, अब म तपाईँलाई दुःख दिन्न भन्ने छोरो फेरि 5 वर्षपछि झुल्केर त्यही शब्द त भन्ने होला नि।
मलाई माफ गरिदेऊ बा, मलाई माफ गरिदेऊ बा। म अबदेखि तिमीलाई जिन्दगी रुवाउँदिन बा, जिन्दगी रुवाउँदिन।
अनि यो केक?
दैलो खोलेर घर कसिङ्गर गर्दै थिएँ, यसरी सुकुल बिछ्याएर केक राखिदिएर छ, कसले राख्यो केही अत्तो पत्तो पाइनँ मैले काजी साहब।
दारी म लागे है।
न राम्रो लाएको छ न मिठो खाएको छ। झुस्स दारी पालेको, अनुहार किन ठुस्स पारेको। हेर त्यो केकको गति। खान जानेनौ कि क्या हो केक? खुरुक्क भित्र जाऊ, चक्कु लिएर तिन ठाउँमा स्वाट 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 काट अनि ग्वाम ग्वाम हँसुर न। के टुवा परेर हेरिरहेको नि? अब चिया खान्छौ भनौँ भने पनि केकै हँसुर्या छैनौ।
कोलो कोलो।
अब भालुलाई पुराण सुनाउने म मूर्ख पनि उस्तै चुई चुई पारेर बेकारा चिया पोख्यो। भान्जी,
हजुर आमा।
म एकछिन पसल गएर आउँछु, खाना बनाउँदै गर है भान्जी।
होइन के आयो लाग्यो, यी मामा पनि घरिघरि पसलमा किन ढुक्न जान्छन्? यिनको पसलमा त्यस्तो के छ?
हेर त गाउँको हालत, हेर्दा हेर्दै गाउँमा त एकल व्यक्तिको सङ्ख्या भ्वात्तै बढेर पो आयो बा। त्यो पनि बुढाबुढी मात्रै गाउँमा। भुक्लुक्कै मरियो भने पनि
अनि हरियो बाँस कसले काट्ला भनेर पिर पर्या होला होइन त, चुई चुई पारेर काजी बा। होइन के ए गरेर हरियो बाँसको चिन्ता गरिरह्यो भने पहिला तिमी मरेर त देखाउ, हरियो बाँस त म काटिहाल्छु नि।
ए बाँस काट्छ छैन, म मर्दा तैँले बाँस काट्नु पर्दैन, पहिला त मर्न, बाँस त म काटिहाल्छु नि थाङ्ने। खै बाटो छोड, बाटो छोड भने सुनिनस्?
ए बाबा, मैले नाकाबन्दी त लगाइरहेको छैन नि बाटोमा, खुरु खुरु गए भइहाल्छ नि चुई चुई पारेर।
बाटो अगाडि ठिङ्ग उभिएर त्यो बिराला अनुहार पर्या त्यो च्याउसे तिग्रे नाकाबन्दी लगाएको छ र पो भन्छ।
बाटो खाली छ काजी साहब।
ए बाटो खाली छ?
हजुर।
ल खाली छ, देखिस् थाङ्ने।
छाड्दिनँ म, मरे काटे छाड्दिनँ। आज सम्धिज्यूको फोटो फेसबुकमा पोस्ट नगरी त म छाड्दै छाड्दिनँ। बरु कस्तो फोटो चाहिँ हाल्ने होला, एकपटक सम्धिज्यूलाई सोध्ने पो हो कि। सम्धिज्यू, ढोक गरे है, ढोक गरे। के हो सम्धिज्यू, आज त राणाको छोरा राजकुमार जस्तो चिटिक्क परेर बस्नु भएको छ त। हेलो सम्धिज्यू, किन नबोल्नु भएको? आज त हजुरको जन्मदिन रहेछ। अब फेसबुकमा कुन चाहिँ फोटो पोस्ट गरौँ, कस्तो पोस्ट गरौँ भनेर सोधेको नि। ओए सम्धिज्यू, कति वर्षको हुनुभयो के? के भने, के भने? इसारा मात्रै दिनुभयो, के भने?
21 वर्ष,
21, इङ्ग्लिसमा चाहिँ कति रे?
21, 21।
2 1 21। नेपालीमा 21 होइन त? भन्नु है सम्धिज्यू।
त दारीबाको बर्थडे पो रहेछ। यो चम्सुरी काकीले फेरि के लेख्या? दारीबाको टाउको त मोटुको शरीरमा पो लगेर टाँस दिएर रहेछन्। 21 वर्ष लाग्नु भएको मेरो सम्धिलाई 21 करोड 21 लाख 21 हजार अनि 21 रुपियाँको शुभकामना रे। जन्मदिनको अवसरमा दारीबालाई मैले पनि एउटा पोस्ट त गर्नै पर्यो। फोटो खोज्नु पर्यो। चम्सुरी काकीले हालेको फोटो भन्दा त यही फोटो राम्रो छ, म पनि पोस्ट गरिदिनु पर्यो। ल पोस्ट पनि भयो, मजा हुने भयो। ल यता मोबाइलमा बिजी भयो, यता त चिया त फालिसकेको छ उम्लेर पनि।
ओहो ब्याज दाइ, डोको नामलो भेट कति आउनुभएको?
धरानको टाउकोमा शीत पर्यो रे, यो डोको लगाएर छोप्दिन जानलाई।
थ्याट, नचाहिने कुरा गर्नुहुन्छ। धरानको टाउको अनि कहाँ शीत पर्छ? बरु तिम्रो टाउकोमा शीत पर्यो होला, डोको छोपेर हिँड।
के रे, मेरो टाउकोमा शीत पर्यो डोकोले छोप्नु रे? देखिस् कहाँनिर शीत परेर छ? यत्रो गाउँको महान ब्याजे छ त न्यु खोज्ने।
दारीबाको बर्थडे खाएर हिँडेको ब्याजको लात्ता भयो। पह तिमीलाई।
बेकार न्यु खोज्दो रहेछ। साँच्चै आज दारीबाको बर्थडे पो हो, बर्थडे खान जान्ला भयो त। ए हो त रहेछ त। लो होइन, राधिकाले कस्तो फोटो पोस्ट गरिछे? श्रीमती पीडित सङ्घका अध्यक्ष दारीबालाई जन्मदिनको धेरै धेरै शुभकामना अरे। हाँस्दा हाँस्दा पेटै बटारिने भयो नि, दारीबालाई महिला पो बनाइदिन्छ त। होइन, यो फोटो कतै एआईले त बनाएन? जेसुकै होस् मलाई के मतलब, तर ठ्याक्कै बनाएछ है। ल चम्सुरीले पनि दारीबालाई मोटु बनाइदिन्छे, 21 वर्षको आमा हो। अब दारीबा भर्खर 21 वर्ष भयो भने म चाहिँ कति वर्षको भएँ होला त?
होइन तेरो त हिजो न्वारन भयो होइन र? होइन फेरि किन रिसाएको हो मिस्टर मिटर ब्याज? अपराधी।
ओए साँडे, म कसरी अपराधी भएँ? छिटो भन, भन भनेको सुन्नास्।
अब मान्छेले ब्याङ्कको ब्याज साहुको ब्याज तिर्न नसकेर विष खाएर मरेको, झुन्डिएर मरेको, शरीरमा आगो लाएर आत्मदाह गरेको, त्यति त थाहा होला नि। त्यही ब्याज तिर्न नसकेर मान्छे अकालमै मर्न परेपछि त्यो ब्याज अपराधी भएन? अपराधी नभएर हटले भने कागती भयो त।
हे डाम्ना, आज म तँलाई छाड्दिनँ। साँच्ची आज के बार रे?
आज मङ्गलबार हो का?
ठिक्क बचिस नि डाम्ना, बचिस। आज मेरो बार्नी बार हो, उहाँ झिँगा त नछोइ हिँड भनेको छ ज्योतिषले। आज तेरो भाग्य दह्रो रहेछ।
सापटीसँग जुझ्न नसकेर मङ्गलबारको व्रत अरे, हेर न, अझ झिङ्गा पनि नछोइ भनेको छ ज्योतिषले। तेरो हरामखोर, सापटीलाई हात हाल्न सक्न परेन ड्याका, अझ न्यु गर्दो रहेछ। डुबायो पापी मायाले, डुबायो पापी मायाले।
गाउँभरि मान्छेलाई पैसा ब्याजमा लगेर ब्याज खाने काजी, सारा गाउँलेको अगाडि बदनाम हुनु पनि चाहिँ म ब्याज प्रसाद। हेर त मेरो खप्पर, हुँदा हुँदा त्यो सापटे डाँकाले सुद्धा अपराधी भनेर मर्यो नि मलाई। दुनियाँको पैसा ठग्ने काजी, सहकारी ठग्ने काजी, विकासको नाउँमा गाउँमा आएको बजेट कर्ल्याप खाने काजी। वास्तवमा भन्नुपर्दा अपराधी म नभएर त्यो
चुप लाग डाका, मैले तेरो सबै कुरा सुनि। मैले कसलाई ठगेर खाएँ डाका? कुन सहकारीको पैसा खाएँ? कुन विकासको बजेट कर्लाप्प खाएँ डाका?
त्यो त्यो त्यो
थुक्क थाङ्ने मुठी छैन। आज मेरो साथमा बन्दुक भइदिएको भए नि त थाङ्नेलाई सिधै छातीमा हानेर जङ्गलमा लगेर टाङ्दिन्थे। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजीसित जोरी खोजिस् र यो गोक्ते काजीलाई दोष लगाइस् भने म ठप्प पारिदिन्छु, सिद्ध्याइदिन्छु, म सबलाई खरानी बनाइदिन्छु, बुझे? ए थाङ्ने, अब आइन्दा यो गोक्ते काजीलाई छुनी आँट गरिस् भने नि यो सारा गाउँ ठप्प बनाइदिन्छु। तेरा यादगार गाउँ ठप्प बनाइदिन्छु।
आज मेरो दिनै खराब छ कि क्या हो?
प्रणाम गरेँ दादा हजुर। ओहो, बिच बाटोमा सुरुवालै नफेरिकन बिगार गर्नुभएको रहेछ। अब बाँकी कुरा पछि गरौँला, अहिले लागे हजुर।
हेर यता यति राम्रो संस्कारी, उता हेर गद्दारी।
ए प्रभु, आज मेरो दिनै खराब छ कि क्या हो? कोही थाङ्नेले हरियो बाँस काट्नु पर्यो भन्छन्, कोही थाङ्नेले मलाई अपराधी भन्छन्। मैले त यिनीहरूको कुरै भन्न सकिनँ बाबा।
के बुझेन मैले, कसरी बुझेन मैले? अब मैले राम्रो मुखले सम्धिजी कति वर्ष लाग्नुभयो भन्दाखेरि 21 वर्ष रे, 2 1 21 हो भनेर सोद्धा पनि अँ हो रे। अब त्यसरी जिस्किनु मिल्छ मसँग? अब 21 वर्षको मान्छेको यस्तो फोटो नराखे कस्तो फोटो राख्ने भन्नुहोस् त मामा। ल हेर्नुहोस् यहाँ।
ए भान्जी पनि अब अहिलेको जमानामा त्यो एआईलाई भनेर 16 वर्षको जस्तो फोटो हाल्ने भए भइहाल्थ्यो नि। भान्जी कुरो सुन, अब त्यो दारी कहाँ गएर त्यसले जस्तो भन्छ म त्यस्तै फोटो खिचेर हालिदिएर आउँछु, चुही चुही पारेर।
ए मेरो मोबाइल चाहिँ लिएर नगए भए हुन्थ्यो। होइन के आइलाग्या, नजानु भनेको मानेकै होइन यो मामा, रिसको झोकमा पर्ला नि थाहा पाउनुहुन्छ।
नरिसाउनु नि भने भान्जीले हाले फोटो मन नपरे ठिकै छ नि त। मेरो मोबाइलमा तपाईँको भने भने जस्तो फोटो छन्, तपाईँ छान्नुहोस्, म जुन भन्यो त्यही फोटो हालिदिन्छु। ल ल छान्नुहोस्, ल ल।
उजानु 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 उजानु
ए तेरिका नरिसाउनु न, छान्नु न, हेर्नु हेर्नु।
हो जानु हो उजानु
ए तेरिका कस्तो मान्छे होला, फोटो त राम्रो हाल्नै पर्छ र छान्नुहोस् भने छान्नुहोस्।
हो जानु। छान्नु भने कि खिच्नु भने मोबाइल मुखमा कुद्न ल्याउने
भन्नु नि त, कस्तो चाहिँ फोटो खिचेर हालिदिउँ त? ल भन्नुहोस्, जस्तो भने त्यस्तो खिचेर हालिदिन्छु, चुइँ चुइँ पारेर
पर्या छैन कसैले मेरो फोटो हाल्न। बिहान बिहान कस्तो फोटो हाल्यौ, के भनेर हाल्यौ, त्यो फोटो हालेपछि दुनियाँले के भने मलाई थाहा छैन भनेको छौ? मैले बिर्सी भन्ठाने छौ? खिच्ने नै भयो यस्तो ए यस्तो फोटो हाल ल ल खिच।
यो हालिदिन्छु।
पहिलो कुरो बोल्न सिक, कि आमासित बोल्न सिक कि मामासित बोल्न सिक, तर बोल्न चाहिँ सिक।
होइन के आइलागे भनेको त हो नि मामालाई नजानु भनेर, कस्तो नमजाले भने है 21 वर्षे जेनजी सम्धिज्यूले।
ल हालिदिएँ।
कुलो कुलो।
ए मामा कहाँ हुनुहुन्छ तपाईँ, छिटो आउनुहोस्।
हजुरबा यता हेर्नु त,
है। निक्लिन लाग्यो बेला के हेर्नु फेरि?
हेर्नु न हेर्नु,
फोटो त देखेँ मैले नातिनी, के लेखेका रहेछन् एकचोटि पढ नि त पढ।
जेनजी पुस्ताको वृद्ध बालकलाई जन्मदिनको शुभकामना छ अरे। ए अझ अरू नि हेर्नु न के के छ यहाँ।
अरे भगवान, उडाउन पनि कति सकेका यिनीहरूले दारीलाई। ल नातिनी म हिँडेँ,
कता के हजुरबा कता? अनि यो फेरि के लिएर जान लाग्नु हो?
म दारीकोमा जान लागे। आज दारीको जन्मदिन, अब काजी जस्तो मान्छे भएर खाली हात के जानु भनेर नि नातिनी।
हजुरबुवा
है
छिट्टो आउनु ल, म खाना बनाइराख्छु।
मलाई खाना नबनाऊ नातिनी।
दुनियाँले फेसबुकभरि पोस्ट गरेको देखेर दारीबालाई ज्वरो आइसक्यो होला, मेरा हजुरबालाई कसले खाना खुवाउँथ्यो होला र। यी अझ यहाँ कति पोस्ट आएको आएको।
आइयामा, फतक्कै जिउ पनि गल्यो। खुट्टा तान्नलाई बाहिरको मान्छे चाहिँदैन, आफ्नैले तान्छ भन्थे, ठ्याक्कै प्रमाणित गरिदिएका। यो दारीबाले कसको के नराम्रो गरेको थियो यसरी कार्टुन फोटो हाल्न पर्या होला। बरु जन्मदिनको विस नै नगर्नु नि गाँठी। अचम्म छ क्या, अचम्म छ, के भन्नु है मान्छेहरूलाई। ल अर्काले पनि उस्तै फोटो हालिरहेको छ।
खै छोड्न भने अलिकति। जन्मदिनको शुभकामना बा।
हो काजी, के अर्का सामान घुमी घुमी हेरेका छौ? सामान देख्न पाएको छैनौ?
चुप्लाक थाङ्ने। अनि जन्मदिनको उपलक्ष्यमा यत्रो सामान ल्याउँछ कोही?
किन ल्याउँदैन न? किन ल्याउँदैनन्? मन ठुलो हुनु पर्यो। मन ठुलो भएको मान्छेले त हात्ती पनि उपहार दिन सक्छन् का। तिमीलाई थाहा छैन बुढा, अस्ति हाम्रो देशले कतारलाई दुईटा भाले पोथी हात्ती दियो। अब हुन त भाले मात्रै भएर जुङ्गा मठार्दै हिँड्ने मान्छेले पोथीको महत्त्व के थाहा का? हेर हेर उपहार ल्याएको यत्रो लिएर आएका छन्। हाम्रो जस्तो फराकिलो मन हुनु पर्यो नि यत्रो। यस्तालाई के काजी भन्नु होइन त गोक्ते?
आटीमा ढुङ्गाले हान्दा छिटा आफ्नै मुखतिर आउँछ भन्थे, त्यही भयो नि मलाई।
ल अरे अब अरे त यो गाउँमा कोही पनि डराउनेवाला छैनन् क्या। हेर त्यो टोक्रो, त्यो बाहिर झिलिमिली मात्रै पारेको होला, सके भित्र खाली होला। त्यही खाली टोक्रो दिने, जन्मदिनको उपलक्ष्यको 3 थाल 3 दिनलाई पुग्ने गरी हँसुर्ने अनि डकारेर घर फर्किने होला होइन? अब हुन त धनीमानीहरू भनेका सबै यस्तै हुन् भन्थे, म खिचुस।
मलाई त
देखियो का देखियो, काजीको असली रूप देखियो। काजी लुगा लाए पनि नाङ्गै, नाङ्गो त त्यसै नाङ्गै। कठै नि यस्तो दह्रो आशा लाग्दो भनेको मान्छेको हालत यस्तो छ। अब यसका सेनाबेनाहरूले नि यस्तै गर्ने त होला नि। अझ दुनियाँलाई थर्काएर गाउँ नै ठप्प पारिदिन्छु। अरे होइन, त्यो हाम्रो कान्छाको बिहामा नि यस्तै रङ्गीचङ्गी खाममा दिएका थिए, सबैले खाली खाम दिएछन् क्या गाँठे।
ए भान्जी, होइन के हो यो?
होइन के आइलाग्यो, होइन के हो, मलाई चाहिँ के थाहा नि।
अब यसो गरौँ त, बुझौँ त बुझौँ, आउ जाउँ।
जाउँ जाउँ जाउँ।
बा, ल तपाईँलाई जन्मदिनको शुभकामना सहित यो अमूल्य उपहार ल्याइदिएको छु, यसलाई चाहिँ जतन गरेर राख्नु होला का।
कोला कोला यो उल्का र अचम्म अमूल्य भने के अमिलो उपहार भने मैले बुझ्न सक्नु भएन। होइन के लिएर आएको, छिटो खोलेर देखा नि त, के लिएर आएको यो?
ए दारी, उपहार जस्तो चिज उपहार त पाउनेले खोल्छन्, ल्याउनेले खोल्छन् कहीँ? तिमी आफै गएर खोल न। तर यो थाङ्नेले यत्रो ठुलो उपहार कहाँबाट ल्यायो भनेर म अचम्म परेको छु दादी।
ए अचम्म पर्न पर्दैन का काजी साहब, अचम्म पर्न पर्दैन। संसारमा तिमी जस्ता धन भएका मान्छे धेरै भए पनि मन भएका मान्छे कम हुन्छन् का। तिमी जस्तो धनी बन्न नसके पनि मसँग मन छ, मन। दारी बा, तपाईँसँग मैले सुख दुःखका दिनहरू धेरै काटेको छु, तपाईँलाई बुझेको छु, तपाईँलाई चिनेको छु। म तपाईँको छोरा सरहको मान्छे हुँ। तपाईँलाई मैले जे उपहार ल्याएर दिएको छु नि दारीबा, त्यो सहर्ष स्वीकार दिनुहोस् बा।
ए चुप लाग थाङ्ने, अब तैँले चाहिँ ठुलो मन भएको, अब जे ल्याए पनि स्वीकारिहाल्छन् नि दारीले। ए दारी, बरु यो अब उपहार आएको कुरो रिबन काटेर खोलिहालौँ न, खोइ के छ काट्ने कुरो खोज त।
हजुर काजी साहब,
अब मैले खोज्ने कुरो आएन तिम्रो घर।
हातले हुँदैन
ए तेरिका, काट्ने कुरो ल्याउ न, रिबन सिबन लगाएको छ के के छ ट्याक्क पारेर खोज
काट्ने चिज अब कहाँ छ?
होला।
यही रहेछ नि यो हँसिया,
ए भइगयो नि त, ल आऊ
काटौँ त।
काटौँ।
कहाँ काजीबाले काट्ने हो, बस्नुहोस्, दारीबाले काट्छन्।
काट ल काट, तिमी नै काट।
चाहिँदो कुरो।
ल फोटो सोटो राखेर के गाई जात्रा गरे हो मोराले। खोइ त के छ ए यहाँ उपहार?
ए बुढा पुरै हेर न, पहिला तलैसँग हेर।
कोला कोला
बा लास्टमा ते
ए ढाका, यो उपहार हो कि धिक्कार हो?
धिक्कार होइन, बाप्रतिको सत्कार हो। यो सबै गर्नुमा मेरो अधिकार हो।
यस्तो पनि पुरस्कार हुन्छ?
हुन्छ दारी हुन्छ, हेर तर यो सापटे छाङ्नेको दिमाग यति महान होला भनेर मैले जिन्दगी सोचेको थिइनँ, तर यसको दिमाग यति महान कसरी भयो? अनि दारी, अघि तिमी र म दुवैजना रोएका थिएनौ, एक्लो भएँ म भनेर तिमी रोयौ, तिम्रो पीडा देखेर म रोएँ, तर अब तिमी एक्लो छैनौ, बुझ्यौ?
बा, अब तिमी एक्लो छैनौ, तिमीसँग म आएँ नि। हेर बा, म तिम्रो छोरा जस्तै भएर आएँ। मैले तिमीलाई ससुरो बा भन्थेँ नि, अब म ससुरो बा भन्दिनँ, म ससुरो बा भन्दिनँ बा,
ससुराबा भन्दिन अनि के भन्ने त?
बा भन्छु। अब तिमी हामी सबै मिलेर यो भत्केको घरलाई जोड्नुपर्छ। छिन्न मिन्न भएको घरलाई एक साङ्लोले बाँधेर एक ढिक्को बनाउनु पर्छ बा। तिमीलाई सबैले चोरा खन्तीको ससुरा, चोरा खन्तीको ससुरा भन्थे। म सुध्रेर आइसकेँ बा, म तिम्रो असल छोरा जस्तै बन्न चाहन्छु। काजी भाइ यही हुनुहुन्छ, उहाँलाई साँची राखेर, सापटे यही छ, उहाँलाई साँची राखेर, चम्सुरी सबैले साँची राखेर म तिमीसँग एकताल यो खुसीले हग्न चाहन्छु।
मतलब
होइन ससुरा बा, फाटाफुट्टा ठुटे इङ्ग्लिस हग्छु भनेको के मतलब हक गर्छु, अङ्गालो हाल्छु भनेको।
आइबक्सोस् नि त, आइबक्सोस्।
हुन्छ बा। बा, म अब सुध्रिसकेँ, म त भगवान बुद्ध जस्तो भइसकेँ बा, बुद्ध।
दारी हेर, तिमीले त मरेर गइसकेपछि पनि भुल्नै नसक्ने उपहार पायौ दारी। एक थियो दुई भयो। लौ न दारी, यो खुसियालीमा छिटो छिटो केक काटौँ न आऊ।
हुँदैन हुँदैन काई साहब, त्यत्तिकै यो के खानु हुँदैन। बिहान दैलो उगार्ने बित्तिकै यो के कसले हो राखिदिएछ, यो जाँचबुझ नगरिकन खानु हुने हो कि नहुने हो होइन, पुलिस बोलाएर, पुलिसको कुकुर बोलाएर सुँगाएर मात्रै खानुपर्छ। जाँचबुझ नगरिकन केक चाहिँ खानु हुन्न है काई साहब।
बा हेत्तेरी, कति हतार गरेको, यस्तो बुढो मान्छे यस्तो चिसोमा मुडुलो टाउकोले कति चिसो लाग्यो होला। एकछिन पर्खनुहोस्, मैले तपाईँलाई वर्षमा एकचोटि मात्र लाउन हुने टोपी पनि किनेर ल्याइदिएको छु कि।
लगाइदेऊ नि त, लगाइदेऊ घर ज्वाइँ, लगाइदेऊ टोपी।
आँखा चिम्म गर्नुहोस् त, ल हेर्नुहोस् त,
अनि एउटा कुरा क्या, यो केक चाहिँ कसले ल्यायो होला त?
त्यही त, कसले ल्यायो होला त यो केक?
हजुरको असल छोराले।
मान्छे चाहिँ अहिले, केक चाहिँ पहिले, यो कसरी आयो
यो सबै कुरा मलाई थाहा छ बा।
भन्नु त, भन्नु त, ल भन्नु।
ल सुन्नुहोस्।
अच्छा, हातै नधोइकन भात खान थालेछु मैले पनि। होइन, यत्तिकै भात त खानुहुन्न का, हात धोएर खान्छु। मैले त यहाँको भात मासु बिरालोले खा भन्ने सोचेको त ढाडे बिरालो पो मरेछ क।
जेसुकै भन्न सापट्टि तिमीले मलाई होइन, म आउने भन्ने कुरो कसरी थाहा भयो तिमीले? तिमी त भगवानै रहेछौ नि, दिमागलाई चाहिँ मान्नुपर्छ सापट्टि। आमामा, यति मिठो मासु भात दाल ठिक्क पारेर छौ, मैले त मजाले गुहाम गुहाम खाइदिएँ।
होइन चोरा खन्ती, यत्रो समयसम्म गाउँ त भुल्यौ भुल्यौ, त्यो चोर पनि भुलेर आएको भए हुन्थ्यो नि। अर्काले खान लागेको भात मजाले आफैले हुसेलेर खाइदिने,
हे तेरी सापट्टि, नकर न नकर, अब एक थाक मासु भात खाएँ त खाएँ। अब बरु यहाँ सुन्न, मेरो ससुराको जन्मदिन छ, एउटा काम गर्दैन। मैले हेर्न यी केक ल्याएको छु, अब यो केक लिएर सिधै घरमा जाउँ भने ठ्यासे पनि छैन। अब बुढाले फेरि रिसाले तँ किन आएको ज्वाइँ भनेर उल्टो मलाई लहर्लान् भन्ने डर। लौ न, मैले यो ल्याएको केक मेरा ससुराको हातमा पुर्याइदिएन सापट्टि।
अर्कालाई खान राखेको भात हसुर्न हसुर्यौ, त्यही पनि ठिकै छ। ससुरा बुढाको जन्मदिन हो भने कहाँबाट बुद्धि फिर्यो का तिम्रो?
हेर सापट्टि, मेरो बा आमा इष्टमित्र संसार जे भने नि तिनै ससुरा हुन् के। त्यहाँमाथि मेरो फेरि अन्त जाने ठाउँ पनि कहाँ छ र? ती त मेरा भगवान हुन्, भगवान। बरु सापट्टि यो केक छ नि, प्रसाद स्वरूप लगेर मेरो भगवानलाई चढाइदिएन। एक्लो मान्छेलाई कति अप्ठ्यारो हुन्छ, कतिले हेप्छन् भन्ने कुरा त्यो सबै मलाई राम्रोसँग थाहा छ। त्यति गर्दैन सापट्टि, म यसको गुण तँलाई कहिल्यै बिर्सिन सक्दिनँ। बरु तँलाई नै केही दिउँला नि।
ल ठिकै छ, दारी बाएर तिम्रो लागि यति पनि नगरौँला त मैले। केक म लगेर दारी बाका पिँढीमा राखिदिन्छु। फेरि बुढा अलि लोभी छन् का, त्यत्तिको क्वाप क्वाप खाने हुन् कि।
ल घर ज्वाइँ, अब तिमी दारीको ज्वाइँ मात्रै होइनौ, दारीको छोरो पनि भयो। दारीलाई राम्रोसँग सम्हालेर बस्नु। अब चाहिँ केक काट्ने बेला भयो होला नि त दारी।
हुन्छ काई साहब, काटौँ।
बा एकताल सर्याक्क।
मैले यो एकचोटि
लिएर अगाडि बढौँ।
केक अगाडि सारेर चट्टो केक काटिहालौँ त चुई चुई पारेर।
होइन के आइलाग्यो आज हामीले के खान पाउने भयो?
त्यही त, बुढाले ज्वाइँ पनि पाए, केक पनि खान पाइने भयो।
के चुई चुई पारेर बढी बोल्नुहुन्छ? सबैले मलाई चाहिँ के ह्याप्पी बर्थडे टु you के के भन्छन् नि।
Happy birthday to you, happy birthday Dariba, happy birthday to you.
काटौँ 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 काटौँ।
मेरो बर्थडे त सक्यो त हो, के टुवा परिरहनु भएको? जानु अब आफ्नो घर। कैसे लाग्नु न हो के? चस्मे के चोहला जस्तो गरेर जा उता।
के आइलाग्यो यस्तो जन्मदिन?
ज्वाइँ साहब।
हजुर।
यसो हात धुन चुस्नु पऱ्यो नि, पानी ल्याइदिनु न।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.